यहाँ हाम्रो नेक्स्ट इयरको भाइ छ। नेक्स्ट इयरकोले अहिलेको फाइनलिस्टले जतिजनालाई जित्छ त्यही अनुसारको प्राइस पाउँछ बाबु। तिमीले सबले 50-50 रुपियाँ फाइन तिर्छ, जो जसलाई जित्छ त्यसले 50 रुपियाँ दिन्छ। ल दुईटालाई जित्यो भने त 100 रुपियाँ आइहाल्यो बाबु।
आइज न आइज।
छोडिदिनु त्यसलाई।
आइज। आइज।
ल यहाँ चाहिँ हान्ने बनाइसकेको छ है। केटाहरूको धेरै छैन अब। ल 2000 मिटर हेर है, 13 नम्बरलाई हेर लडाएर भने त्यसलाई जित्न नदे भाइ, त्यसले जित्यो भने त 50 रुपियाँ।
ल रेडी
गयो केटाहरू।
दौडिन्छ, ट्र्याक लगाएर पनि दौड्यो केही फरक परेन जाडोमा त।
के छ सर खबर?
खबर सब ठिकठाक छ। अब इन्टेक 26 को केटाहरू जीसीको भयो,
बाई बाई गर्ने बेला भयो है।
बिएको अब यही 23 गतेबाट भित्र पस्दैछ र नयाँ इन्टेक 2027 को केटाहरू आउने क्रम जारी छ। आशा छ अझै आउँछ कि भनेर। राम्रो गर्नुहोस्, अनुशासन बस्नुहोस्, आफूले इमान्दारीको साथमा काम गर्नुहोस्, आफ्नो गन्तव्यमा पुग्न सफल भइन्छ भन्न चाहन्छु। त्यसैले गर्दाखेरि ट्रेनिङको ड्युरेसनमा खुट्टा दुख्छ, सब चिज दुख्छ, ऐया आथु हुन्छ, आफूले सहेर गर्दै जाने हो, त्यहाँबाट बल्ल आफ्नो ठाउँमा पुग्न सफल भइन्छ। धन्यवाद।
योपालि जीसीमा 8जना भए, के चिजले 8जना भर्ती भयो जस्तो लाग्यो त तपाईँ?
अहिले जीसीको 8जना लाउरे हुनुको एउटा भन्दा पनि मैले चाहिँ एउटा अब कतिपय केटाहरूलाई इङ्ग्लिसमा सोध्छ, कतिपयलाई नेपालीमा सोध्छ, तर पनि आफूले सोधेको कुरा चाहिँ एकदम इमान्दारको साथमा भन्नु पऱ्यो, नढाँटिकन। 31 हो है, त्यो इन्टरभ्यू नै सबभन्दा ठुलो कुरो हो। मान्छेले फिजिकलमा जतिसुकै होस्, जतिसुकै हावामा उडे पनि मान्छेमा त्यो इन्टरभ्यू लिँदाखेरि आवाजमा त्यसमा यसले भनेको मान्छ जस्तो छ कि छैन उनीहरूले थाहा पाउनुहुन्छ। यो कस्तो खालको केटा हो भनेर बोलीबाट थाहा लाग्छ। त्यसले गर्दाखेरि त्यो माध्यमबाट सबै केटाहरूको रिजल्ट निस्किने नै आफ्नो बोली वचन आफ्नो हेबिटबाट मात्रै थाहा लाग्ने भएको भएर आफूले त्यही भएर जे जस्तो घरैसी परिस्थितिमा जस्तो सुकै व्यवहार गरे पनि यो ट्रेनिङ सेसनबाट सिक्नुपर्ने कुरा भनेको अनुशासन, बोल्दाखेरि एकदम राम्रो, अनि आफ्नो भन्दा अगाडिकोले के चाहन्छ, कस्तो चाहन्छ त्यही अनुसारले चाहिँ पहिले यसो हल्का बुझेर आफूले त्यस्तो काम गर्दाखेरि अझै राम्रो हुनेछ।
यसपालिको डोकोको टाइमिङ घटायो क्याम्पले, त्यही पनि केटाहरूले अझै राम्रो टाइमिङ गरे। अब यसमा ट्रेनिङ सेन्टरको पक्कै हात छ, त्यही पनि ट्रेनिङ सेन्टरको अगेन्स्टमा छ ब्रिटिस, के भन्नुहुन्छ?
खासै ब्रिटिस क्याम्प चाहिँ मेरो हिसाबमा ट्रेनिङ सेन्टरको एगेन्स्टमा नभएको राम्रो, किनकि ट्रेनिङ सेन्टर भनेको त उनीहरूलाई पहिल्यै पूर्व तयारी गरेर राखिदिन पाउँदाखेरि त झन् उनीहरूलाई मजा भयो, राम्रो हुन्छ। हेर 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 3 मिनट ओइ हेर यो ग्रुप हेर चामे हेर, फेरि अर्कोपल्ट दौडिने हेरिहाल्नुहोस्। मलाई 7 मिनटभन्दा पछि आयो नि, हेर अर्कोपल्ट हो। त्यसले गर्दाखेरि मेरो हिसाबमा चाहिँ मैले के भन्छु भने जति पनि यो लाउरे देखाउने केटाहरू भर्ती केन्द्रहरू चाहिँ उनीहरूलाई पहिल्यै सजिलो बनाइदिएको छ। भर्खरको केटाहरूलाई ट्रेन गराएर झल्काउनुभन्दा ट्रेनिङ सेन्टरले केही न केही मात्रा त सिकाइदिएको छ। त्यसो भएर त्यसको एगेन्स्टमा नगएको राम्रो, किनकि प्रतिस्पर्धा हो, उनीहरूले गर्छ, गर्न सक्नुपर्छ, त्यो सबैलाई थाहा छ। जहाँ पनि प्रतिस्पर्धा नगरिकन कुनै पनि ठाउँमा केही पनि हुने होइन। हामी चाहिँ उहाँहरूलाई यो सजिलो वातावरण बनाइदिएछौँ, त्यही भएर उहाँहरूले हामीलाई चाहिँ धन्यवाद दिनुपर्ने ठाउँमा ठिकै छ। आफ्नो सोचाइ हो, कहाँबाट कुन हिसाबले हेरेको छ त्यो त। कतिपय ट्रेनिङ सेन्टरहरूले पैसा खायो भनेर थाहा भएर त्यसको एगेन्स्टमा गएको हो कि होइन, कसैले अब नर्मल सेवा शुल्कले मात्रै लिएर नि ट्रेनिङ गराएको छ। जस्तै अब हामीहरूको NPTA Nepal physical training association एउटा छ समिति, उहाँहरूले सिर्फ आफ्नो सेवा शुल्क नर्मल कम्तीभन्दा कम्ती सेवा शुल्क मात्रै लिएर गराइरहेको छ। छन् होला कोही भित्रभित्र कोही ट्रेनिङ सेन्टरले यसरी खाएको छ होला, त्यही भएर थाहा पाएर त्यस्तो हुनसक्छ। 4:25। ओइ गुवाफार त दौड्दैछ, हेरे हेरे ओ हेरे, गुवाफार त दौड्दैछ नि,
यो पार्टी सबै फेरि दौडिन्छ है।
चलै पूजा हेरे यिनीहरूलाई
अहिले 13 नम्बर काट्न बाबु, यिनीहरूलाई काट।
अगाडि जाऊ।
यिनीहरूलाई
तैँले अहिले तैँले फेरि उल्टो दिनुपर्छ अरे।
तैँले जति दिइस् त्यति तँलाई स्याबासी होला, यिनीहरूलाई म त्यति दौडाउँछु। हेरे हिमाल लामो लामो जा, अब ठिक्क ठिक्क हुँदै
के छ ठाकुर गुरु,
हेलो, गुड मर्निङ सबैजनालाई।
जान्छ।
आज छोडेर गयो क्या केटाहरूले?
त्यस्तै भन्नु।
3 पुरा भयो होइन? ओइ हेरे हेरे
के छ लोसार लगाइरहेछ?
यस, अब के भन्ने, अब तमुहरूको महान चाड वर्षमा एकचोटि आउँछ। सबै क्रिसमस भनेर हिँडिरहेको छ, तर हामी चाहिँ खासमा हामी नेपाली भएपछि चाहिँ आफ्नो चाड मनाउनु पऱ्यो।
क्रिसमस चाहिँ अनि नेपालीहरूको होइन त? क्रिसमस नेपालीहरूकै हो नि क्रिसमस नि।
कहाँबाट नेपालीको भयो त नि क्रिसमस? यो पूर्वेली चाडपर्व भन्नाले, पूर्वेली भन्नाले
पूर्वेली त्यस्तो भन्नुहुन्न है तिमी, फेरि टिकटकमा आउला र अनि फेरि मार्ला। उहाँ मुसलमान र हिन्दू भइरह यहाँ दङ्गा।
5:45। ओइ
लास्ट लाइन आज। Brothers, what happen today?
Nothing, Guru, just paint little bit.
Recover हुन्छ नि छिर्ने बेला।
हजुर गुरु, अर्को टेस्टमा हान्ने।
अब आउने।
के हुँदैछ त अनि देशको हालत के छ त अनि?
ठिकै हुँदैछ गुरु। देशको हालत ठिकै छ, राम्रै चलिरहेछ।
अब छोडेर गइन्छ अब देशलाई।
अब छोडेर गइन्छ होला अब 1.5 महिनाभित्रमा।
हजुर गुरु।
के छ त रामुजी?
केही छैन गुरु।
ठिक छ। आज फेयरवेल भन्थ्यो त केटाहरूको,
हजुर, खै भनेको त्यस्तै हो, हेरौँ के गर्छन्।
पालपाली पालपाली कखर दिन्छस्?
खै कहाँ गयो केटाहरू? फिनिसिङ हान्ने होला अब होइन?
हजुर, लास्टमा।
लास्ट ल्याप वेदर चाहिँ ढुसै भयो है साथीहरू, हेर्नु त छैन केही, हिउँै छैन।
55 56 55 58 59 60 1 2 3 4 5
अलि यता आउनु, अलि यता आउनु। 6 5
7
7।
12 19 20 35 36 37 38 39
ल अब 50 रुपियाँ होइन सबै।
100 रुपियाँ आयो त्यहाँ छ दुईजना।
ल 50 50, 100 रुपियाँ,
ए 400
55 56 58 59 8 1।
100 रुपियाँ, 100, 200, 300।
अबे
200 रुपियाँ
तिमीहरू ख्याल घाटाहरू दौड्यो क्या हो यार?
के भयो आज घर ढिलो भयो क्या? होइन त छिटै भाग्यो नि।
तिमीहरू त यार साह्रै गर्यो त यार, यस्तो पाराले त यार।
7 मिनटमा आएका
8 मिनट 2 सेकेन्ड लास्टमा। सामे यो फकिङ म्यान। हेर मास तिमी हाँ
औषधि खाँदैछु कि म, औषधि खाँदैछु कि म।
औषधि खाँदैछ अरे आजको यो तिमीहरूको यो ग्राउन्ड थिएन आज।
बिरामी भएको क्या।
लो हिसाब गर अहिले गएर 400 भन्दा धेरै छैन, 400 भन्दा उही 5 मिटर होला धेरै,
हो कि गुरु, औषधि खाँदैछु कि म, बिरामी भएको क्या।
छैन, 400 छ होला।
5 मिटर होला धेरै भनेको।
त्यस्तो टाइपको छ। त्यो पहिलाको ट्र्याकमा राखेको, यहाँनिर माटो हालेको भएर त्यो।
ट्र्याकै लाएर हानिदिएछ त कसरी फेरि।
कालिस आज शुक्रबार हो नि त, कालिसको त फेरि दिन हो।